2 अर्ब 22 करोडको कर किन छुट गरियो ठेकदार कम्पनीसँग? समितिको यो निर्णयमा आशंका। नमस्कार, यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा कर छुटको नाममा सरकारबाट 2 अर्ब 22 करोड रुपैयाँ उठाउन छोडिएको पाइएको छ। यो निर्णय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकालमा गरिएको हो। सार्वजनिक लेखा उपसमितिको अनुसन्धानमा यो रकम ठेकदारलाई कर तिर्न नपर्ने भनेर छुट दिएको खुलेको छ, जुन ठेक्का सम्झौताको शर्त विपरीत थियो। ठेक्का अनुसार सम्पूर्ण करको जिम्मेवारी निर्माण गर्ने कम्पनीको हुने भनिए पनि नेपाल सरकारकै मन्त्रालयले 7 पटकसम्म यस्तो कर छुटको निर्णय गरेको थियो। यो रकम भन्सार शुल्क, अभिवृद्धि कर, भ्याट र अन्य करका रूपमा छुट गरिएको हो। समितिले यो निर्णयहरूमा आर्थिक अनियमितता र भ्रष्टाचारको आशंका उठाएको छ। साथै यी निर्णयहरू कसले र किन गरे भन्ने बारे अर्थ मन्त्रालयले स्पष्ट जानकारी नदिएको भन्दै समितिले गम्भीर प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले पनि यो रकम तुरन्त असुल गर्नुपर्ने सिफारिस गरेको छ। अब प्रश्न उठेको छ, यदि कर छुट दिने ठेक्काको शर्त विपरीत थियो भने किन सरकारको विभिन्न तहका सचिवहरू र मन्त्रीहरूबाट यस्तो निर्णय गरियो र के यो निर्णय कसैलाई अनावश्यक लाभ दिनका लागि गरिएको हो?